गुफा पोखरी भनेको चाहिँ 2850 मिटरदेखि 3150 मिटरको उचाइ बिचमा अवस्थित छ। यहाँ चाहिँ पानी एकदमै सङ्लो छ, माछा पाउने पनि गर्छ यहाँ।
हामी गुफा पोखरीमा आइसकेका छौँ। हाम्रो टोलीहरू पनि गुफा पोखरीमै छ अहिले। गुफा पोखरी 2800 देखि 3000 मिटरको उचाइमा अवस्थित छ। सुन्दर ठाउँमा अवस्थित यो पोखरी पर्यटकहरूको गन्तव्यको एक केन्द्र पनि हो। यो पोखरीमा निहाल्न लायक दृश्यहरू धेरै छन्। यहाँ धेरै चिजहरू हेर्नलाई पर्याप्त मात्रामा सम्भावना छ। गुफा पोखरी यस्तो ठाउँ हो कि जुन चिसो ठाउँमा पनि माछा पाउने पोखरी हो यो। गुफा पोखरी र यसको आसपासको दृश्यहरू एकछिन अवलोकन गरौँ है त। गुफा बजार एकदमै सानो बजार तर मिलेको बजार। यो बजार चैनपुर नगरपालिका अवस्थित 1 नम्बरमा पर्छ। चैनपुर नगरपालिकाको 1 नम्बरको यो सुन्दर ठाउँ हेर्नलाई पनि एकदमै सुन्दरै छ। यहाँ बस्नलाई, खाना बस्नका लागि होटलहरू पर्याप्त मात्रामा छन्।
अब हाम्रो गुफा बजार हो यो। हामी गुफा बजारबाट चाहिँ अब यो माथिको डाँडा, त्यो टपको डाँडा मेन्सन जाँदैछौँ। अब यतापट्टि तपाईँहरू पोखरी देख्न सक्नुहुन्छ। पोखरी
पुरानै शैलीका घरहरू भएको गुफा पोखरी, गुफा बजार एकदम सुन्दर र सफा छ। यहाँ बस्न खानका लागि होटलहरू पर्याप्त छन्। यो बजार एकदमै चिसो ठाउँमा अवस्थित छ। चिसो ठाउँमा भएकै कारणले पनि गर्दा यो ठाउँका होटल व्यवसायहरू एकदमै राम्ररी चलेका छन्। बस्नका लागि, खानाका लागि एकदम राम्रो सम्भावना बोकेको यो गुफा पोखरी बजार एकदमै सुन्दर र सफा छ।
गुफा एरिया आसपास चाहिँ यस्ता अमूल्य जडीबुटीहरू पाउँछन्। यसलाई चाहिँ अब के भनिन्छ भनेर चाहिँ ठिक्कै नाम थाहा भएन। यहाँको स्थानीयहरूलाई सोधपुछ गर्दाखेरि थाहा हुन्छ यो के हो। यसको नाम के हो थाहा छ त? चिनिन्छ यो? चिनिँदैन। अब यहाँ चाहिँ पर्याप्त मात्रामा चौरी गाईहरू, याकहरू मनोरम दृश्य देखिन्छ चरेको। यो ठाउँमा चाहिँ यस्ता चौरीहरू पर्याप्त मात्रामा छन्। हामी अहिले मिल्केको यात्रामा छौँ। हाम्रो टोलीहरू अगाडि बढिरहेछ। हामीसँग अब साधन स्रोतहरू पनि छ है। हान्नलाई फर्किन्छ। ओए भाग केटा हो, त्यो त नजा अनुपे। यसले चाहिँ अब हान्न खोजिरहेछ, डराइरहेछ हामीसँग। चौरी यो चाहिँ याक हो। ढुङ्गाले हान्ने कुरा भइरहेछ हाम्रो चाहिँ। यहाँ चाहिँ डाँडैभरि चौरीहरू देखिरहेछन्, तर्सेर भागिरहेछ यो, हामीसँग डराइरहेछ।
ठुला ठुला चौरीहरूमा, पाखाहरूमा चौरी गाईहरू चरेको दृश्य देख्न सकिन्छ। चौरी गाईहरू मान्छे देख्दाखेरि हामीसँग तर्सिएर हान्न खोज्ने, हान्ने नै सम्भावना हुन्छ। तर यी पशु प्राणीहरूलाई हामीले कुट्नु हुँदैन। मानव भनिसकेपछि अलिकति ज्ञानी प्राणी हो, त्यसैले यिनीहरूलाई माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो दृश्यहरू हामीले त देख्यौँ, तपाईँले पनि देख्नुहोला, हेर्न आउनुहोला। यसरी चौरी गाईहरू, याकहरू, भेडा बाख्रा चरेको यो मनोरम दृश्य जो कोहीले त देख्न पाउँदैन, जुन हामीले देखेको दृश्य छ जस्ता तस्तै तपाईँहरूलाई देखाएको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई पुरा हेरेर तपाईँले सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न भने नबिर्सनुहोला।
अहिले गुफा पोखरीदेखि अलि माथि छौँ। यसरी बाटोमा याकहरू देखिन्छन्। यिनीहरूको चाहिँ एकदमै लामो लामो भुत्ला हुन्छ याकको चाहिँ। यिनीहरू एकदमै चिसो ठाउँमा चाहिँ चिसो वातावरणमा हुर्किन्छन्। यसैको पुच्छरलाई चाहिँ हामी चमरको रूपमा युज गर्छौँ। यसको पुच्छर चाहिँ एकदमै महँगो हुन्छ, हान्नलाई चाहिँ एकदमै तर्खर गरिरहेको छ यसले। यिनीहरूले हान्ने सम्भावना चाहिँ धेरै हुन्छ। अहिले हामी चाहिँ अब गुफा पोखरीलाई छोडेर केही माथि आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ वरिपरि चाहिँ 360 को दृश्य देखाउँछौँ हामी तपाईँहरूलाई। यी चौरहरू एकदम मनोरम छन्। चौरहरूमा याक, चौरी, भेडा, बाख्राहरू चलेको दृश्य देख्न सकिन्छ। अब हामी यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ हामी ट्रेकिङ पैदल यात्रा हामी केही माथिसम्म गर्नेछौँ। हामीले यहाँसम्म चाहिँ बाइक यात्रै गऱ्यौँ। हामीसँग यात्रामा हुनुहुन्छ यहाँको भन्दा नि स्थानीयवासी।
मेरो नाम चाहिँ भोलामान कार्की र यहाँ हामी गुफाबाट चाहिँ यहाँसम्म चाहिँ अब गाडीमा यहाँ चाहिँ आउन सफल भयौँ र यहाँबाट अलिकति तपाईँको माथिसम्म जानलाई चाहिँ पहिलो यात्रा गर्नुपर्ने रहेछ।
हजुर, यहाँसम्म चाहिँ बाइक
र यहाँ मेनसिङ डाँडा भनेपछि चाहिँ तपाईँको चारैपट्टि यो सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ सबै तिनवटा जिल्ला चाहिँ यहाँबाट राम्ररी हेर्न सकिने रहेछ।
सकिन्छ एकदमै। आज चाहिँ तुवालो लागेको छ।
ल आज एकदम यो पहेँलो लागेर चाहिँ अलिकति मौसमले साथ दिएको छैन। ल
3 किलोमिटर हामी लगभग 3 किलोमिटर चाहिँ बाइकको यात्रामा आउँछौँ। अब यहाँबाट चाहिँ तपाईँहरूको पैदल यात्रा बाहेक अरू उपाय नै छैन। तपाईँलाई कस्तो लागिरहेछ अहिले यो ठाउँमा आउनु भएको छ?
मलाई स्वर्गमा आए जस्तो भयो,
स्वर्गमै आए जस्तो भयो। यहाँ चाहिँ आउँदा
किनभने नि यो खालको भूगोल, यो खालको वनस्पति, यो खालको जडीबुटी होइन, यो खालको वातावरण सिटीमा छैन।
तपाईँको यो कतिको उचाइमा लगभग अवस्थित छ होला? यो 3000 हाइटमा हामी छौँ अहिले।
3050 मिटरको हाइटमा अहिले हामी रहेको अवस्था हो। एकदमै यहाँको वातावरण अलौकिक छ। स्वर्ग अन्त जानु पर्दैन खोज्न, तपाईँले स्वर्ग चाहिँ जस्ट गुफा पोखरी पिन्जुरे हुँदै आइपुग्छ, तपाईँले स्वर्ग यहीँ भेटाउनुहुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
स्वर्ग हाइड्रोले खनेको अरे। अब यहाँबाट चाहिँ हामी माथि चढ्दैछौँ। ट्रेकिङ बाटो छ, एकदमै राम्रो बाटो बनाएको छ। यो चैनपुर नगरपालिकाभित्र पर्छ गुफा पोखरी सङ्खुवासभाको। यो एरियाबाट चाहिँ एकदमै राम्रो ठाउँहरू देख्न सकिन्छ। हामी अहिले मेनस्याम जाँदैछौँ। मिल्के डाँडालाई हामीले केही पर छोडेर हामी अहिले मेनस्याम चढ्दैछौँ। अब यहाँबाट अगाडि बढ्न चाहिँ त्यो पर देखिएको रोडबाट हामी ताप्लेजुङ जान सकिन्छ। ताप्लेजुङका विभिन्न भागहरू सँगसँगै हामी जलजले लालीगुराँसको पर्यटकीय क्षेत्र जलजले पनि पुग्न सकिन्छ। हावा एकदमै चलिरहेछ, सास स्या स्या भइरहेछ गलेर। अब हामीले चाहिँ यहाँ बनिने क्रम जारी नै छ, धेरै ठाउँहरू बनाइसकेका छन्। अब यहाँबाट चाहिँ हामीलाई केही माथि चढिसकेपछि हामी मेनसेन धाप पुग्न सक्छौँ, जहाँबाट चाहिँ हामी ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुर र विभिन्न यस्तै जिल्लाहरू देख्न सकिन्छ। तर आज चाहिँ तुवालोको कारणले धेरै टाढा टाढा चाहिँ देख्न सकिँदैन, तर भने दृश्यहरू अवलोकन चाहिँ एकदमै गर्न सकिन्छ। यो भाग भनेको ताप्लेजुङको भाग हो। लालीगुराँस धेरै फुलिसकेका छन्। कस्तो लागिरहेछ त यहाँ आउँदाखेरि?
मलाई त एकदम रमाइलो, एकदम आनन्द भइरहेछ।
एकदम स्वर्गीय आनन्द प्राप्त हुन्छ यहाँ।
यहाँ आउनेहरूलाई त रमित हेर्ने त ठाउँ कति छ कति छैन यहाँ त।
फराकिला घाँसे मैदानहरू यहाँ थुप्रै देख्न सकिन्छ। यस्तै घाँसे मैदानलाई पार गर्दै हामी मेनसेन धाप पुग्न सक्छौँ। यी घाँसे मैदानहरू अहिले सुक्खा याममा फुस्रा देखिन्छन्, अब हरियाली बढ्दै जान्छ यिनीहरूमा।
अब हाम्रो टिममा आउनुहुने सबै सदस्यहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदम केही गुराँसहरू फुलेको देखियो। एकदमै उकालो चढेर चाहिँ हामी मेनसेन धाप पुग्न सक्छौँ। हामीले चाहिँ यहाँ बाँस पनि बोकेका छौँ आगो सल्काउनको लागि, झिझा बोक्नुपर्छ यहाँ। अब हामी चाहिँ आज पिकनिक जस्तो पनि छ हाम्रो। हामीले चाहिँ आज केही चिजहरू ल्याएको छौँ, अहिले तपाईँहरूलाई त्यो पनि देखाउने नै छौँ।
यो झिझा चाहिँ हामीले खास पिज्जा बनाउनलाई हो गाइस।
अहिले चाहिँ अब हामी मेनसेन धापमा चढ्दैछौँ। यहाँ आउनको लागि चाहिँ तपाईँहरूलाई गुफा पोखरीबाट बाइक यात्रा अर्थात् सानो गाडीहरू केही माथिसम्म आउँछ, 3 किलोमिटरसम्म। त्यस पछाडि चाहिँ ट्रेकिङ पैदल यात्रा गर्नुपर्छ। पैदल यात्रामा हिँड्दाखेरि चाहिँ पानी अनिवार्य तपाईँहरूले बोकेर हिँड्नुपर्ने हुन्छ, यहाँ लेक लाग्ने सम्भावना हुन्छ। अब यहाँबाट केही माथि गइसकेपछि हामी त्यो ठाउँ पुग्छौँ जुन ठाउँबाट चाहिँ ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका केही दृश्यहरू देख्न सकिन्छ। भने यहाँ चाहिँ एकदमै मनोरम दृश्यहरू हेर्न सकिने ठाउँहरू धेरै नै छ।
लाइक र सेयरले हामीलाई पुग्छ गाइसहरू।
ल हाम्रो आजको चाहिँ यही हो है, नौसिँगे लोकल भाले।
लाइक र सेयरले पुग्छ। लाइक र सेयरले
लालीगुराँसभन्दा फरक फुल्दैनन् बोटहरू। लालीगुराँस जस्तै फुल्ने यी बोटहरूले यहाँको सुन्दरतामा थप निखारता प्रदान गर्दछ।
हामी फाइनल्ली यहाँ चाहिँ पोल्दैछौँ।
बनाइदिँदैछ, अब सबैले तयारी गर्दैछन्।
खोइ पानी, खोइ पानी।
वाओ, रन्तेको आएको छ गुराँसको दाउरा हो। यहाँबाट चाहिँ एकदमै
मुटु कलेजो ढुङ्गामाथि पकाएको छ, त्यो पनि देखाइदिनु।
गाइस सब्सक्राइब गरिदिनु होला,
के छ, कस्तो हुँदैछ?
लाइक सेयर बजाउनु।
मुटु कलेजोहरू चाहिँ ढुङ्गामाथि पोलेर खाने।
बनाएर खान लागिरहेको छ साथीहरू। हामी चाहिँ
हेर्नु गाइस, अब चाहिँ तयारी सबैजना अब
जङ्गलमा यसरी खानुको मजै छुट्टै छ क्या।
भुटै पो मिठो मिठो बनाएको छ।
हेर्नु बनाउँदैछ।
अब यसरी खाँदाको मजा चाहिँ के छ भन्नुहुन्छ भने,
त्यति होइन, अझै बनाइन्छ, अब धेरै बनाउँछ।
अलिकति पानी ल्याउ त गाई,
हाम्रो पारिवारिक पिकनिक सबैजना मस्त रमाउँदै खुसी हुँदै सबैजना गाइज भन्दै बोल्नुहुन्छ।
एकदमै अरूको फोटो भिडियो मात्रै हेरिन्थ्यो कि आज हामीले नै गर्यो यार, रमाइलो छ हौ यो चाहिँ।
गाइस हेर्नु, आगो चाहिँ धेरै बलिरहेको छ अनि बनाउँदैछ।
अब हामी यो खाइसकेपछि चाहिँ माथितिर मेन्सन धापको टपमा जान्छौँ।
निकै राम्रो रमाइलो भन्छ फेरि
अब
अब खानपिन बनाउन चाहिँ उहाँ चाहिँ एक नम्बर। फेरि
अब माथिबाट हामी
ल अब यसलाई बिचमा चिर्दै त यहाँ।
गुफा रहेको छ।
चढाउनु पर्छ गाइस। अब चढाउनु लाग्नु भयो, भगवान् चढाउनुपर्छ गाइस। आज चाहिँ हामी पार्टी बनाउँछौँ गाइस।
अलिअलि चाहिँ स्वाद अलि मासु पाकेको होइन यार,
आज चाहिँ हाम्रो पार्टी भएको छ।
जङ्गल सफारी नै भयो नि त आज त।
यतातिर मेन कुरा त
फर्का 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 फर्का।
तिनवटा चाहिँ
गाइस हामी खान लाग्यौँ, काट्दै हुन्छ।
खुसी हुनलाई धेरै चिजहरू चाहिँदैन, बस पारिवारिक जमघट, पारिवारिक भेला हो। हामी पनि यसरी नै केही समयलाई खुसी हुनका लागि वनभोज कार्यक्रम राखेका छौँ।
अब हामी चाहिँ जङ्गलमा काट्दैछौँ।
आइदिनु भनेको भने मान्दैन। अनि गोल खान एक पिस मागेर।
जङ्गलमा काटेर खाएको भनेको चाहिँ एकदमै घरमा खाएको भन्दा धेरै मजा आउने रहेछ क्या।
खोइ एक पिस ल्याउनु त, चोबेर खाम।
यो ठाउँमा खाँदा चाहिँ अब घरमा भनेको नुन खोर्सानी पर्याप्त मात्रामा हुन्छ। यहाँ चाहिँ हामीले जङ्गलमा बार्बिक्यू बनाएर नुन खोर्सानी
हामीले नुन खोर्सानी टन्नै लिएर आएको छौँ।
अब सुरुवात हुन आँटेको छ गाइस,
लिएर चाहिँ आएको छौँ। तर जङ्गलमा खाएको भनेको जङ्गल, खुल्ला ठाउँमा खाएको भनेको खुल्ला ठाउँमै खाएको हो नि त।
हेर्नु गाइस।
खुकुरी यहाँ होस् अहिले। खै त हो त्यति हुन्छ। वरिपरि बसौँ ल अब। ल ल ल त एउटा फोटो देखाउनु न।
ल
यो एकचोटि भन्दा नछोप्ने है ल।
आफ्नो मनको विसहरू पुरा गर्ने प्रचलन यहाँ पनि छ। यो धेरै ठाउँमा हामी देख्न सक्छौँ। यसरी ढुङ्गामाथि ढुङ्गा राखेर आफ्नो मनको विसहरू पुरा गर्न सकिन्छ भन्ने एउटा विश्वास छ।
ल हामीले चाहिँ वनभोज खाइसकेपछि पनि अगाडि बढ्यौँ। यहाँबाट चाहिँ अगाडि बढिसकेपछि यसरी ढुङ्गाको आकृति बनेको छ विभिन्न प्रकारको। अब यो ढुङ्गाको आकृतिबाट ढुङ्गालाई खोपे ठाउँबाट हामी सिँढी सिँढी हुँदै फेरि अगाडि बढ्छौँ। अब चाहिँ फेरि अब यहाँबाट हामी माथि गइसकेपछि लालीगुराँस फुलेको दृश्य, त्यस्तै वनपाखा भिर पुनः।
उकालोसम्म पुगेर फर्किसकेको छौँ। तैपनि बाटोमा आनन्दले नाचेको दृश्यहरू त्यो मलाई राख्न मन लाग्यो।
अब।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद। कृपया हाम्रो भिडियो कस्तो लाग्यो तपाईँको अमूल्य विचार कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। तपाईँको अमूल्य विचार कमेन्ट गरी हामीलाई सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला। हामी तपाईँहरूमाझ यस्तै नयाँ र रोचक सामग्रीहरू पस्किने नै छौँ। अर्को भिडियोमा हाम्रो अवश्य भेट हुने नै छ। अहिलेलाई भने म कार्तिक विनोद बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।